तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बिचमा रेभरेन्ड पास्टर रिन्जी लामाजी हुनुहुन्छ। आज एनसिएस, एनसिएफ र महासङ्घको एकताको यो विशेष मिटिङमा उहाँको केही दुई शब्द हामी बुझ्न गइरहेका छौँ। गुरुबा जय मसीह।
नमस्ते।
अनि गुरुबा, आज यो एकताको कार्यक्रम भयो होइन, यो मेलमिलाप सहकार्य र एकताको कार्यक्रम, यो कार्यक्रमबारे दुई शब्द राखिदिनु न।
हुन्छ, धेरै धन्यवाद वीरेन्द्र भाइलाई। यो बडो खुसीको दिन हो हाम्रो लागि, ऐतिहासिक कुरा हो। यो पहिला नै हुनुपर्ने, हुन सकेन, अब भयो। अब यसले ठुलो काम हुन्छ भन्ने मलाई विश्वास छ। र नेपालमा भएका इसाईहरूको बिचमा अब एकताको काम भएको कारणले गर्दाखेरि हरेक अब यो इसाईहरू मात्र होइन, इसाई दाजुभाइ जो यो पोलिटिकलीहरू पनि जो हुनुहुन्छ उहाँहरू पनि एकतामा आउनेछ।
हजुर।
देशमा रहेर अब सत्यताका काम हुन्छ भन्ने एउटा विश्वास छ।
गुरुबा, आज विशेष गरेर तिनवटा मेन छाता सङ्गठन भयो होइन, कति भनौँ न जस्तो मण्डली महासङ्घ पनि छ अनि अरू कति छुटे जस्तो लाग्छ नि, तपाईँलाई कस्तो लाग्छ यो बारे?
मलाई खुसी लागेको छ किनभने यो तिनवटा एनसिएफ, एनसिएस, महासङ्घ नेपाल एउटै भएर काम गर्दाखेरि अब देशमा चाहिँ नि धेरै ठुलो काम हुनेछ भन्ने मलाई विश्वास छ।
अनि अब भावी दिनमा यिनीहरूको के गर्दा बेटर होला जस्तो लाग्छ अब?
अब हाम्रो सबैभन्दा पहिला त हाम्रो प्रार्थना हो। हामी प्रार्थना गरिदियो भनेदेखि अब यहाँबाट चाहिँ नि अब परमेश्वरले चाहिँ काम गर्नुहुन्छ। यदि हामीले प्रार्थना नै गरेनौँ भनेदेखि हामीले सायद अब हामीले अझै पनि उकालो चढ्ने निकै गाह्रो हुन्छ।
हुन्छ गुरुबा, तपाईँको महत्त्वपूर्ण दुई शब्दको लागि धेरै धन्यवाद। जय मसीह।
भाइलाई धेरै धन्यवाद।